ल ल ल, हामी दुईजना अब तपाईँ सोध्न सक्नु भएन, मलाई थाहा भइसक्यो, हामी आफै इन्टरटेनमेन्ट गर्छौँ नि।
ल ल ल ल जानुहोस्,
के सोध्ने के सोध्ने त हुनुभएको होइन नि।
भइसके।
ल त्यसो भए हामी आफै हो, म त्यसै प्रसङ्गलाई अब दिनभरि रमाइलो गऱ्यो, त्यो आफ्नो रमाइलो आफ्नो ठाउँमा चाहिँ रमाइलो भयो, फेरि पनि रमाइलो गरौँ तपाईँ हामी सम्पूर्णमा होइन, दर्शक श्रोताहरूमा सम्मान गर्दै फेरि पनि हामी रमाइलोतिरै लागौँ है।
तपाईँ कान्छी श्रीमती भन्नुभयो नि त?
मलाई त आउँदैन नि त नि होला भनेर फर्स्टमै गिभ अप गरेर क्या।
ल
सुन्नु न, मेरो जेठी श्रीमती दुबई छ होइन, माइली श्रीमती ओमान गएको छ, यो चाहिँ मेरो कान्छी श्रीमती हो। उबाट छोरी पाउने ठुलो रहर छ के मेरो, तर अलि भनेको मान्दैन कान्छी श्रीमती चाहिँ। जेठी श्रीमतीले चाहिँ विदेश गएर आइएमईमा पैसा लगाइदिन्छ, माइलीले पनि बेला बेलामा लगाइदिन्छ। फेरि पैसा लगाइदिएको बुढोलाई छैन, कान्छीलाई मेकअप सेकअप किनिदिँदा सकिन्छ। हेर्नु है,
माया चाहिँ कसको लाउँछ हौ?
माया त मलाई जेठी बुढी त म उमेरको बुढी भइसक्यो, माइली पनि दाँत झर्न तयारी, कान्छी हेर्नु त भर्खर फक्रेको गुलाब जस्तो छ।
अँ अँ
अब
यसलाई बाउ बिहा भन्नु कि के बिहा भन्नु त नभए च्यालेन्ज हो।
होइन, यसलाई ट्यालेन्ट भन्छ, ट्यालेन्ट, ट्यालेन्ट।
होइन, बाउ बिहा नजाउँ।
त्यही त।
यो होइन, यति राम्रो कान्छी चाहिँ हामीसँग नपटेर यत्रो यो बुढासँग चाहिँ कसरी पट्यो, कसरी पटाउनु भयो?
होइन, तपाईँ कसरी राम्रो त्यो अनुहार त ब्ल्याकबोर्ड ठुलो छ।
तपाईँलाई मोहनी मन्त्र आउँछ अरे हो?
हजुर,
तपाईँलाई मोहनी मन्त्र आउँछ अरे हो?
मोहनी मन्त्र आउँछ,
अँ, त्यो मोहनी लगाएर ल्याउनु भएको हो कान्छी श्रीमती?
अनि मोहनी मन्त्र आउँछ, तपाईँको पनि घरवालीहरू सम्हाल्नु होला।
Thank you so much, रमाइलो।
मेरो यहाँको आर्टिस्ट हुनुहुन्छ हाम्रो एकदम फेमस अहिलेको एकदम जल्दो बल्दो उमेश राई हुनुहुन्छ। सो बेसिकली एकदम हुन्छ नि,
खतरा दिँदो रहेछ है।
भूपेन्द्र सरले के सोच्दै हुनुहुन्छ अनुषाजीको बारेमा? के त सोच्दै हुनुहुन्छ होला?
होइन, नजिक बनाउने म हो कि दुईजना चाहिँ। अनि अब त्यो औपचारिक हिसाबले अनौपचारिक तरिकाले बोल्यो, तर खासरी आज नजिक बनाउनु त म हो।
गाउँ छोडी सहरमा म त परदेशी, गाउँ छोडी सहरमा म त परदेशी, मलाई सम्झिरुन्छिन् रे उनी धरधरी। प्रेयसी याद आउँछ झलझली आफ्नै गाउँ बेसी, याद आउँछ झलझली आफ्नै गाउँ।
भनेको थिएँ र मैले। ठिक छ, लगाइरहेको छु भित्र होइन, तर पनि अब सुन, अब लगाइरहेको छु, देखाउनै पर्ने भने देखाइदिन्छु।
देखाइदिनुहोस्।
अब मैले आफैले देखाएको भए त नराम्रो हुन्थ्यो। देखा भनिसकेपछि धेर होइन, अब 4 तोलाको हो, अब धेर के कुरा गर्नु, एक नम्बरकै पनि छुँदा कुचिने।
4 तोलाको मात्र भनेर देखाउनु हजुर।
बस 4 तोलाको, 4 तोला उल्टो भएछ, 4 उल्टो भएछ नि त,
अब
उल्टो भएछ, उस्तो
यस्तो
यस्तो हो नि त, 4 यस्तो हुन्छ, 4 तोलाको।
यस्तो।
फेरि खास चाहिँ कान पनि सुन्दिनँ म के, एकपल्ट होइन दुई दुईपल्ट घरिघरि कान सुन्दिनँ।
बेला बेला फुलन्देको आमाको
अब यता यता। नमस्ते दर्शकबिन, तपाईँ आज हामी बिहानैदेखि चाहिँ एउटा गीतको चाहिँ रिपोर्टको तयारीमा थियौँ र लागिरहेको थियौँ। आज एउटा गीत सुटिङ भइरहेको छ जसमा आफ्नो स्वर दिनुभएको छ हरि राई, अनि यसलाई डाइरेक्सन गर्नुभएको छ भूपेन्द्र गुरुङले, अनि हाम्रो मोडल द्वय हुनुहुन्छ उमेश राई यानि कि फुलन्देको आमा अनि अनुषा राई। उहाँहरूसँग चाहिँ कुराकानी गरौँ गरौँ भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै फेरि आफ्नो उहाँलाई तर एकदम तयारी नै गाह्रो भयो। कहिले मेरो यो चाहिँ सर्ट मिलेन, कहिले मेरो यो रिङ खोलिदिउँ कि भन्ने कुराहरू आइरह्यो र यति बेला हाम्रो चाहिँ यो कुरा गरेर चाहिँ अवसर मिलेको छ। यहाँहरू सबैजनालाई चाहिँ हामी जान्न चाहन्छौँ के गर्दै हुनुहुन्छ, यहाँ सबैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद सुरुमा त तपाईँलाई, अनि जति पनि हाम्रो इन्टरभ्यू अहिले हाम्रो कुराकानीलाई हेर्दै हुनुहुन्छ सम्पूर्णलाई नमस्कार। अब के भइरहेछ भनेर सोध्नुभयो होइन, सुटिङमा छौँ, अब सुटिङकै क्रममा छौँ अहिले पनि। अब डाइरेक्टर, गायक अनि हाम्रो नायिकाज्यू, म हल्का सानो तिम्रो यसो क्यारेक्टर गर्ने मान्छे सबै एकै ठाउँमा छौँ, सुटिङै भइरहेछ कन्टिन्यू।
फुलन्देको आमा साडी चोला अनि गरगहनामा सजिएर चाहिँ अरू भिडियोमा देख्थ्यौँ र त्यो चाहिँ तपाईँको त्यो क्यारेक्टर चाहिँ लोकप्रिय छ, अनि त्यसै गरी बेली डान्स पनि त्यत्तिकै लोकप्रिय छ। यहाँ चाहिँ तपाईँको क्यारेक्टर के हो?
यसमा देखिहाल्नु भएको छ, यसमा नर्मल अब मेरो क्यारेक्टर नै छ, उमेश राई नै छ। यसको लागि चाहिँ म thank you so much भन्न चाहन्छु हाम्रो दाई भेना भन्छु उहाँलाई, हाम्रो हरि दाई भेना, उहाँ सिङ्गर हुनुहुन्छ। यो अवसरको लागि धेरै धेरै धन्यवाद। त्यो क्यारेक्टर मेरो आफ्नो ठाउँमा छँदैछ होइन, त्यो फुलन्देकामा, तर त्यो क्यारेक्टरबाट बाहिर ल्याएर फेरि अर्को छुट्टै आफ्नो ओरिजिनालिटीमा एउटा अभिनय गर्ने अवसर दिनुभएको छ। उहाँसँग पहिलो काम, मसँग पहिलो काम, एकदम म त आज ह्याप्पी छु कि।
अनुषाजीलाई सोध्छु, के छ यो गीतभित्र के रहेछ?
जस गीतभित्र के छ भनेर सबैजनाले भिडियो आउट भएपछि नै हेर्नुहुन्छ होइन। सो बेसिकली यो गीत चाहिँ हुन्छ नि एकदम सिम्पल अनि येट ब्युटिफुल छ। अनि यो भिडियोलाई चाहिँ हुन्छ नि राम्रोसँग सिम्पल वेमा डाइरेक्सन गर्नुभएको छ हाम्रो रेस्पेक्टिभ दाजु भूपेन्द्र गुरुङ हुनुहुन्छ र हाम्रो सुमधुर स्वरले गाइदिनु भएको छ हाम्रो दाजु हरि राई हुनुहुन्छ र मेरो यहाँको आर्टिस्ट हुनुहुन्छ हाम्रो एकदम फेमस अहिलेको एकदम जल्दो बल्दो उमेश राई हुनुहुन्छ। सो बेसिकली एकदम हुन्छ नि, सो मलाई हुन्छ नि एन्टायर टिमसँग काम गर्दाखेरि नै मलाई आज जस म पनि एकदम खुसी छु भनौँ न।
खतरा दिँदो रहेछ है।
भूपेन्द्र सरलाई सोधिहालौँ होइन, यो गीतभित्र तपाईँले के देख्नुभयो र यो गीतलाई चाहिँ डाइरेक्सन गर्नुभयो, आशा कति गर्नुभएको छ, के छ?
हजुर हजुर, होइन फ्याक्ट कुरा त के भने एउटा प्रोफेसनको कुरो हुन्छ, तर प्रोफेसन आइसकेपछि त्यसपछि फेरि लगावको कुरो हुन्छ। त्यसमाथि अब भनिहाल्नु एउटा टिममा फुलन्देको आमा जस्तो, तर मैले चाहिँ यहाँ फुलन्देको आमालाई बायस गरेर चाहिँ उमेश राईलाई इस्टाब्लिस गर्नु खोजेको छु। त्यसमा यहाँ चाहिँ अनुषाको पनि अब अलि डान्सिङ बिटबाट चाहिँ उसलाई चाहिँ आर्टिस्टिक भनौँ न अभिनयतर्फ बढी धकेलेको छु होइन। अनि त्यही कुराहरू राम्रो एकदम तरिकाले चाहिँ हाम्रो हरि सरले गाउनुभएको छ। यो कुराहरू परदेश भन्ने बित्तिकै के हुन्छ भने मान्छेको दिमागमा चाहिँ युएस अमेरिका अथवा विदेश भन्ने हुन्छ। मैले चाहिँ यसलाई चाहिँ समेटेर चाहिँ सहर पनि त परदेश हो नि त गाउँको लागि, गाउँबाट यी कुराहरूलाई चाहिँ मैले सिम्पली वेमा हाम्रो आफ्नो आम भाषाले आम नागरिकले बुझ्ने तरिकाले चाहिँ एउटा प्रस्तुत गर्ने कोसिस गरेको छु। अरू बाँकी अन्य कुराहरू त हामी भिडियो आउट भइसकेपछि सबै निस्किन्छ।
हरि राईलाई सोध्छु, तपाईँ आफू सिङ्गर हुनुहुन्छ, पहिला त सिङ्गरकोले त गीतै सुनाउने हो, दर्शक श्रोतालाई यो गीत कसरी सुनाउनुहुन्छ यति बेला?
धन्यवाद,
आवाज बडा मिठो छ।
त्यसको लागि पनि तपाईँलाई धेरै धन्यवाद। आवाज मिठो बनाउने कोसिसमा छु, अब भनिदिनु भयो, धेरै धन्यवाद। विशेष गरी म यो गीत कसरी बनाइयो भन्ने एउटा सन्दर्भमा मेरो साइनोले काका सुभाष सर्जन राई चाहिँ राम्रो एउटा सङ्गीतकार हुनुहुन्छ। उहाँ र म बसेर अलिक यो समय मिल्दोजुल्दो कसरी बनाउन सकिन्छ भनेर उहाँ र म बसेर यो गीत निकाल्यौँ। अनि कम्पोजिसन चाहिँ हाम्रो उहाँले नै गर्नुभएको हो र यो गीतलाई एरेन्ज चाहिँ वरिष्ठ सङ्गीतकार दाजु फणेन्द्र राईले गर्नुभएको छ। उहाँहरूलाई मैले सम्झन चाहेँ यतिखेर। निकै समय लाग्यो यो बजारमा ल्याउनलाई पनि, सायद जुरेको रहेछ उमेश भाइ नै भन्न, अब भाइ नै भन्न चाहे, तर कलाले चाहिँ उहाँ धेरै अब अग्रज हुनुहुन्छ, बहिनी अनुषा।
हजुर,
अनि उहाँ अब एउटा चाहिँ भूपेन्द्र म्युजिक डिरेक्टर गर्नुहुने रहेछ, उहाँसँग एउटा काम गर्ने मौका मिल्ने रहेछ र अलिकति समय लियो। हुनसक्छ अब यो तपाईँको प्रयास निकै अगाडि नै गरिएको थियो, तर टाइम लिँदाखेरि अब जे होस् हामीले चाहिँ प्रयास राम्रो गरेका छौँ। आशा गरौँ अब राम्रै हुन्छ भन्ने।
यो गीत सुन्नु पर्यो, यति बेला सुनाउनु भएन।
सुन्न अब सुन्दाउँदा पनि हुने कुरा हो, सुनाउन पनि सकिएला अब, तर हामीले अब यो गीत चाहिँ
हजुर, भिडियो अब आउनेछ, दर्शक श्रोता सुन्नु नै हुन्छ होइन, तर तपाईँको एउटा आवाजमा एक टुक्रा चाहिँ
आउनेछ। ठिक छ, हुन्छ, तपाईँ म गाउने कोसिस गर्छु है।
हजुर।
गाउँ छोडी सहरमा म त परदेशी, गाउँ छोडी सहरमा म त परदेशी, मलाई सम्झिरुन्छिन् रे उनी धरधरी, याद आउँछ झलझली आफ्नै गाउँ बेसी, याद आउँछ झलझली आफ्नै गाउँ बेसी।
हजुर, अब भूपेन्द्र सरको मात्रै आवाजमा सुनौँ।
होइन, मैले चाहिँ फेरि मलाई अब फसाइहाल्नुहुन्छ क्या, अब यस्तो हुन्छ क्या, अब फेरि
हँस्नुभयो कि?
तपाईँले धेरै कुरा सुन्नु भएको छ, यो त तपाईँले कथा बनाउँदाहरू धेरै कुरा सुन्नु भएको छ गीत।
अनुसारले एक्टिङ गरिहाल्नु भने फेरि खोलिहाल्छ होइन। मैले त होइन धेरैचोटि सुनेको छु, म त सँगै त्यही भएर त अहिले साथ दिएँ नि त, तर अब अहिले चाहिँ नगाउँ।
उमेशजीले आउँछ,
होइन, मैले गाउँ प्रियसी र गाउँ बेसी मात्रै याद भयो। एकदम राम्रो छ होइन। अब
अनुसारलाई आउँछ,
त्यही त मलाई पनि त्यो मात्रै आउँछ।
एक्टिङ गर्नु आउँछ जे होस् होइन। तपाईँहरूलाई अब एक अर्कालाई कसरी चिन्नुहुन्छ? म चाहिँ तपाईँको पाला पाला सोध्छु होइन, एक अर्कालाई उमेशजीलाई कसरी चिन्नुहुन्छ, कसरी चिन्नुहुन्छ आफ्नो बारेमा, आफू र उहाँहरूको बारेमा, अब तिनजना होइन, आफू बाहेक तिनजनाको बारेमा कुरा गर्नु पर्यो हाम्रो उमेशजीबाट।
हजुर, मैले चाहिँ उहाँहरूलाई अब हाम्रो उहाँ आजको कामको लागि डाइरेक्टर साहब हुनुहुन्छ होइन, अनि उहाँ डाइरेक्टर साहब हुनुहुन्छ आजको लागि। तर त्योभन्दा पहिला पनि हामी दाजुभाइको एउटा फेमिलियर जस्तै भेट भइरहने, कुरा गरिरहने, एकदम रेस्पेक्टेड दाई हुनुहुन्छ। तर आजको लागि एकदम डाइरेक्टर हुनुहुन्छ सर आजको लागि, त्यसरी चिन्छु आजको लागि चाहिँ होइन।
नमस्ते भइहाल्नु भयो।
र यता हुनुहुन्छ हाम्रो टिकटकमा व्यस्त हामी, किनकि आज सहकार्य पहिलो भए पनि हाम्रो भेटघाट बेला बेलामा अलिअलि त्यति क्लोज, अब साथी त हो तर क्लोजली त्यसरी साथीभाइ
टिकटकमा व्यस्त हुनुहुन्थ्यो अघि तपाईँहरू, एक आपसमा नम्बर साटसाट गर्नुभयो
नम्बर सायद 7-7 भयो होला। फेसबुकमा फ्रेन्ड छौँ अहिले, के नम्बरै चाहिएर किची किची गरेर चाहिँ अब फेसबुकमा भइहाल्ने। फेसबुकमा पनि हामी च्याट भइरहन्छ, बेला बेलामा भेट भइरहन्थ्यो होइन। कुनै यस्तै भेटौँ भनेर चिया कफीकै लागि नभए पनि कुनै एउटा काम त्यस्तै अब कुनै विशेष प्रोग्राममा भेट हुन्थ्यो त्यसरी। र उहाँलाई त्यति मात्र नभएर एउटा साथी र अर्को अहिलेको जल्दो बल्दो एकदमै व्यस्त मोडल भन्न चाहन्छु, किनकि उहाँको कामहरू मैले धेरै हेरिरहेको हुन्छु एकदम।
धेरै धेरै धन्यवाद भन्छु।
होइन? आज अति नै नजिक देखियो होइन, वर्षौँ पुरानो साथी जस्तो के नै हो, लभै परेको हो के हो?
म नै त हो नि, म फेरि एउटा कुरा चाहिँ म जोसँग पनि नजिक भइहाल्छु, क्लोज भइहाल्छु होइन, उहाँ पनि उस्तै हुनुहुँदो रहेछ। अनि हामी उस्तै उस्तै पऱ्यौँ क्या एक त होइन।
भूपेन्द्र सरले के सोच्दै हुनुहुन्छ अनुषाजीको बारेमा, के त सोच्दै हुनुहुन्छ होला?
होइन, नजिक बनाउने म हो कि दुईजना चाहिँ अनि अब त्यो औपचारिक हिसाबले अनौपचारिक तरिकाले बोल्यो, तर खासै आज नजिक बनाउनु त म हो होइन।
गीत
त्यही सोचेर
गीत गएन भनेर
हरि सरले गीत गाइदिनु भयो यति राम्रो होइन, अब तपाईँलाई पाखा लाएर
हजुर, अब तपाईँले राम्रो भनिदिनु भयो, ठिकै छ।
सबै अगाडि बढे जस्तो छ, के भन्नुहुन्छ?
होइन, मेरो चाहना नै त्यस्तै नै हो र उहाँहरू अब मैले अगाडि बढाउने होइन, उहाँहरू आफै
होइन
होइन
यस्तो पाखा उहाँले लाउनु
अगाडि आउनु भएको कुरा हो।
पाखा लागेको छैन।
भएको, 3जनाको भन्नुभयो, 4जनाको भन्नुभएको भए उहाँ के पर्छ कसरी चिन्जानु भयो, हामी यो पनि त भन्न सक्छ, पाखा तपाईँले लाउनु भएको त्यस्तो भयो।
हो, पाखा तपाईँले लाउनु भयो।
सही भनेको।
यो सही हो, नेपालै हो त नभए
यो अघि अलिकति कुराकानी गर्नु मन लाग्यो गहनाको बारेमा। हाम्रो हरि सरले सुनको लगेर लाउनु भएको छ, कतिको है?
होइन, यो सुनको होइन, यो आज बजारे हो। यो
फुलन्देको आमा अब उमेशजीले मलाई भन्दै हुन्थ्यो यो मेरो सुन देखाउनु पर्ने जस्तो भयो त किन लुकाउनु भयो भनेर चाहिँ। अनि बहिनीले रिङ खोल्दै लाउँदै खोल्दै लाउँदै भूपेन्द्र सरको चाहिँ हेडमा चाहिँ एकदम टाउकोमा चाहिँ चस्मा छ।
म सादा साधारण व्यक्तित्व मान्छे, अरूलाई बनाउने मान्छे, त्यही भएर
यो सबै कुरा के हो त? पालो पालो भन्नुपर्छ,
सुन देखाउँछु भनेको थिएँ र मैले, ठिक छ लगाइरहेको छु भित्र होइन, तर पनि अब सुन अब लगाइरहेको छु, देखाउनै पर्ने भने देखाइदिन्छु।
सिम्पल स्विट।
देखाइदिनुहोस्।
अब मैले आफैले देखाएको भए त नराम्रो हुन्थ्यो। देखा भनिसकेपछि धेर होइन, अब 4 तोलाको हो, अब धेर के कुरा गर्नु, एक नम्बर क्या पनि छुँदा कुच्चिने।
4 तोलाको मात्र भनेर देखाउँछु न अझै।
बस 4 तोलाको, 4 तोला उल्टो भएछ, 4 उल्टो भएछ नि त,
अब
उल्टो भएछ।
यस्तो
उस्तो यस्तो
यस्तो हो नि त, 4 यस्तो हुन्छ, 4 तोलाको। फेरि खास चाहिँ कान पनि सुन्दिनँ म के, एक पतिबार होइन दुई दुई पालि घरिघरि कान सुन्दिनँ,
बेला बेला फुलेन्दीको आमाको भूत आत्मा चढिहाल्छ
अब यता यता सोचो, रिङको बारेमा बोल्नु न।
कानको बारेमा
आफ्नोलाई त लिएर
रिङ किन धेरैपल्ट खोलेर धेरैपल्ट
सबै आउटफिटसँग के भन्छ ब्लेन्ड गर्नलाई के, अब जस्तै अर्को आउटफिटमा अर्को लाउनलाई धेरै भेराइटी देखियोस्, राम्री देखियोस् भनेर।
यो रातमा किन चस्मा तपाईँले चाहिँ त्यहाँ टाउकोमा बोक्नु भएको?
होइन, आँखामा लगायो भए प्रब्लम हुन्थ्यो होला, रातमा त्यही माथि नलाइ त कहाँ लाउनु फेरि होइन।
रातमा होइन, त्यही भएर।
अब अन्त्यमा होइन, फुलन्देकी आमा, अब उमेश राई होइन, यो परिवारको नाम हो।
हजुर हजुर,
फुलन्देको आमाको आवाजमा केही शब्दहरू भन्नु मिल्छ के छ?
होइन, आज मिल्दैन किनकि होइन मैले आफूले त्यो घमण्ड गरेर नाइ भन्न खोजेँ होइन, तर धेरै दर्शकहरूको माग चाहिँ के भन्दाखेरि अब त्यो गर्न सकिन्छ, किनकि यो मैले प्रस्ताउँछु किन अब बोल्न चाहेन त्यसैले यसलाई चिनाएको भन्ने टाइपको धेरैको कुरा आउन सक्छ।
अर्को छ नि एकजना हुनुहुन्छ नि,
तर पनि धेरै अडियन्सको म कमेन्ट पढ्छु नि त, अब मान्छेले सोच्ला केही वास्ता गर्दैन आफ्नै तालमा हिँडिरहेछ, त्यस्तो होइन। सबैको माया साथलाई लिएर हिँडेको छु, उहाँहरूको होइन प्रतिक्रियाहरू हेरिरहेको हुन्छु। त्यति बेला चाहिँ त्यो उहाँहरूको प्रतिक्रिया पाउने क्रममा चाहिँ उहाँहरूले चाहिँ कतिले भन्नुहुन्छ जेन्ट्सको ड्रेसमा त्यो लेडिजको भोकल अलिकति म्याच नभएको कि क्यारेक्टरलाई क्यारेक्टरमै राख्नु होला, त्यो तरिकाले त्यसो भनिदिनु भएको छ उहाँहरूले। उहाँहरू नभए त फेरि हामी केही पनि होइन। त्यो भएको कारणले गर्दाखेरि आज नगरौँ, अरू एक्स्ट्रा रमाइलो कुरा
पक्का त्यो छ नि अघि
हुन्छ। ल भन्छ, भनिसक्यो ठिक
बिजुली कान्छा, बिजुली कान्छाको त अलिकति ल
ल हुन्छ। ल तपाईँ के सोध्नुहोस्।
ए यता कान्छी है त बिजुली
बिजुली कान्छी, बिजुली कान्छी, बिजुली कान्छी र बिजुली कान्छा भेट हुनुभएछ होइन?
जुराएको चाहिँ मैले है, फेरि जुराएको फेरि उहाँले पनि फेरि मैले मात्रै क्रेडिट।
नबिर्सिनु होला यो चाहिँ
भेट हुनुभएछ होइन?
ल ल ल हामी दुईजना अब तपाईँ सोध्न सक्नु भएन, मलाई थाहा भइसक्यो, हामी आफै इन्टरटेनमेन्ट गर्छौँ नि।
ल ल ल ल जानुहोस्,
के सोध्ने के सोध्ने त भन्नुभएको होइन नि।
भइसके।
ल त्यसो भए हामी अब हो, म त्यसै प्रसङ्गलाई अब दिनभरि रमाइलो गऱ्यो, त्यो आफ्नो रमाइलो आफ्नो ठाउँमा चाहिँ रमाइलो भयो, फेरि पनि रमाइलो गरौँ तपाईँ हामी सम्पूर्णमा होइन, दर्शक श्रोताहरूमा सम्मान गर्दै फेरि पनि हामी रमाइलोतिरै लागौँ है।
तपाईँ कान्छी श्रीमती भन्नुभयो नि त?
मलाई त आउँदैन नि त नि होला फर्स्ट पनि गिभ अप गरेर क्या
ल
सुन्नु न, मेरो जेठी श्रीमती दुबई छ होइन, माइली श्रीमती ओमान गएको छ, यो चाहिँ मेरो कान्छी श्रीमती हो। उबाट छोरी पाउने ठुलो रहर छ के मेरो, तर अलि भनेको मान्दैन कान्छी श्रीमती चाहिँ। जेठी श्रीमतीले चाहिँ विदेशबाट आइएमईमा पैसा लगाइदिन्छ, माइलीले पनि बेला बेलामा लाउदिन्छ। फेरि पैसा लगाइदिएको बुढोलाई छैन, कान्छीलाई मेकअप सेकअप किनिदिँदा सकिन्छ। हेर्नु है,
माया चाहिँ कसको लाउँछ हौ?
माया त मलाई जेठी बुढी त म उमेरको बुढी भइगएको, माइली पनि दाँत झर्न तयारी, कान्छी हेर्नु त भर्खर फक्रेको गुलाब जस्तो छ।
अँ अँ
अब
यसलाई बाउ बिहा भन्नु कि के बिहा भन्नु त नभए च्यालेन्ज हो।
होइन, यसलाई ट्यालेन्ट भन्छ, ट्यालेन्ट, ट्यालेन्ट।
होइन बाउ बिहा नजाउँ यो होइन, यति राम्रो कान्छी चाहिँ हामीसँग नपटेर यत्रो यो बुढासँग चाहिँ कसरी पट्यो, कसरी पटाउनु भयो?
त्यही त।
होइन, तपाईँ कसरी राम्रो त्यो अनुहार त ब्ल्याकबोर्ड ठुलो छ।
तपाईँलाई मोहनी मन्त्र आउँछ अरे हो?
हजुर,
तपाईँलाई मोहनी मन्त्र आउँछ अरे हो?
मोहनी मन्त्र आउँछ,
त्यो मोहनी लगाएर ल्याउनु भएको कान्छी श्रीमती?
अनि मोहनी मन्त्र आउँछ, तपाईँको पनि घरवालीहरू सम्हाल्नु होला।
Thank you so much, रमाइलो।
अब यो गीत चाहिँ अरू गीत जस्तै ट्रेन्डिङ नम्बर 1 मा जाओस् होइन, हाम्रो तर्फबाट शुभकामना। भेटघाट यति मिठो कुराहरू चाहिँ सेयर गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको बाँकी पल शुभ बितोस्। अन्त्यमा हामीले तपाईँलाई सोध्न छुट्याएको कुरा अनि तपाईँहरूलाई भन्न मन लागेको कुरा के छ कि?
मलाई भन्न मन लागेको र हाम्रो सबैको भनाइ नै हुनसक्छ जहाँसम्म। अहिले चाहिँ हामी सुटिङको क्रममा छौँ। हामीले एकदमै बलबुद्धि विवेकले भ्याइन्जेलसम्म हामीले एकदमै मेहनत गरेर काम गरिरहेका छौँ र गीत आफैमा राम्रो छ होइन। तपाईँहरूलाई पक्कै पनि सुन्नुभयो भने त तपाईँहरूलाई पक्कै पनि तपाईँहरूको मन छुने नै छ। अब नसुनिकन यसो यसो युट्युबबाट यसो अब केयरलेस गर्नुभयो भने त त्यो भएर तपाईँहरूले अवसर गुमाउनु हुनेछ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो कामलाई आएपछि माया गरिदिनु होला। पक्कै पनि त्यो गीतमा तपाईँ हाम्रो मेरो हाम्रो यति चारजनाको पीडा मात्रै नभएर सम्पूर्ण नेपालीहरूको पीडा मा आधारित गीत बनेको छ। त्यही भएको कारणले गर्दा त्यो गीतलाई चाहिँ कसरी हामीले प्रस्तुत गऱ्यौँ भन्ने हिसाबको त्यो कसरी प्रस्तुत गऱ्यौँ भन्ने हेर्नको लागि चाहिँ भिडियो आएपछि तपाईँहरूले हेरिदिनु होला। र अर्को कुरा, अब फुलन्देको आमालाई त तपाईँहरूले माया गरिदिनै रहनु भएको छ, ट्रेन्डिङमा ल्याइरहनु भएको छ फुलन्देको आमालाई त। तर यस पटक भने उमेश राई बनेर आउँदैछु, अझ झन् डबल माया पाउँछु भन्ने ठुलो आशा राखेको छु। धेरै धेरै धन्यवाद। यता
मेरो पनि विशेष गरी त अब दुई चार कुराहरू राख्न मौका दिनुभयो भेटघाट
टिभी नेपाल, सही हो नेपाल।
टिभी नेपाल र सही हो नेपाललाई विशेष धन्यवाद।
सही हो, अघि नै भनेको मैले।
अनि म चाहिँ के भन्न चाहन्छु भने अब यहाँहरू दर्शकहरू सबैले माया गरिदिनु होला यसलाई। म चाहिँ विशेष जस्तै हाम्रो गायक यहाँ हुनुभयो, उहाँहरू आर्टिस्ट हुनुभयो, त्यो बाहेक प्रत्यक्ष अप्रत्यक्ष तरिकाले पछाडि लाइटमा मेकअपमा सहयोग गर्नुहुने सबैलाई सम्पूर्णलाई अनि त्यो पोस्ट प्रडक्सनमा चाहिँ अभि भाइहरू खटिया छ होइन, रिनामा मेकअपमा खटिया छ, लाइटमा अन्य खटिया छ, क्यामेराम्यानहरू हुनुहुन्छ हाम्रो रबिन भाइहरू, दिपेन सोल्टीहरू खटिनु भएको छ। उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु होइन। र हाम्रो कुराहरू राख्ने एउटा मौका दिनुभएको तपाईँहरू यो सञ्चालक ज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यही कुराहरू, अन्य कुराहरू अब हामी अझै पनि सुटिङ नसकेको कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ तपाईँहरूलाई के भन्नु र अब अहिले चाहिँ म चाहिँ बिदा माग्छु यहाँहरूलाई भन्न चाहन्छु। अब उहाँहरूको अब हाम्रो डाइरेक्टरको केही छ,
के छ कि भन्न?
होइन, जे कुरा तपाईँहरूले भनिसक्नुभयो, उमेशजी, भूपेन्द्रजीले, बहिनी अनुषाले पनि भनिसक्नुभयो, यो हाम्रो प्रयास हो। म तपाईँहरूलाई माया अब नगर्नुहोस् भन्ने कुरा त भएन होइन, आफ्नो एउटा क्रिएसन हुँदो रहेछ, मान्छेलाई आफूले गर्ने जति गर्न सकिन्छ त्यो गर्ने हो, हामीले प्रयास गर्ने हो। अब आशा चाहिँ गरौँ आफूले गरेको काम केही हदमा सफल होस् भन्ने कुरा चाहिँ अब भ्याउनु भयो र सक्नुभयो भने यसो हेरेर प्रतिक्रिया पाउन पाइयो भने होइन, हामीलाई केही
राम्रो हुन्थ्यो।
हौसला।
हौसला हुने भन्ने कुरामा चाहिँ। र अब तपाईँहरूसँग जम्का भेट हुने मौका पनि पाइयो, तपाईँहरूले केही कुरा राख्न दिनुभयो हामीलाई, यो पनि एउटा चाहिँ नि राम्रो अपर्च्युनिटीको रूपमा।
हामी सही छौँ, तपाईँहरू पनि सही हुनुहुन्छ।
र अब तपाईँहरू र यसले गर्दाखेरि ठिक छ।
भेटघाट भएर सही भयो
अब अलिकति हाम्रो अझै काम अलिकति केही बाँकी छ होइन, राम्रो अब तपाईँहरूलाई पनि राम्रो होस्, हामीलाई पनि अब हामी पनि राम्रो बनाउने आशा गरौँ, त्यही नै।
सबैलाई राम्रो।
हस्, thank you.
हजुर।
के छ भन्नु अनुषा?
भन्नु, थोरै भन्छु नि त। एक्चुली हुन्छ नि, सबैजना यो एन्टायर टिमलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि तपाईँ मार्फत नै हामीले हुन्छ नि हाम्रो अडियन्सहरू, हाम्रो भ्युवर्स सामु हामीले कुनै मेसेजहरू, हाम्रो कामहरू देखाउन सक्छौँ नि त।
अलि धेरै भनिदियो,
त्यही भएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसपछि आज हाम्रो यो कामको लागि पनि हामीले धेरै मेहनत गरेका छौँ है। म धेरै रोएको छु। सो बेसिकली
धेरै धेरै रुवाउने डिरेक्टरमा पर्छ होला है, होइन?
हामी सबैजनाले आज चाहिँ धेरै रोयो र हामी सबैजनाले होइन यति हुन्छ नि हाम्रो सकेसम्म सबै दिमागले भ्याउने हामीले सबै ट्राई गरेको छौँ। यो गीतलाई जस्टिस दिने हामीले ट्राई गरेको छौँ र त्यही त हो नि, अब के भन्नु, जस्ट हेरिदिनुहोस्, अझै माया दिनुहोस् अनि सकेसम्म हुन्छ नि पोजिटिभ कमेन्ट्स भन्दाखेरि पनि हाम्रो के मिस्टेक छ हुन्छ नि, यो गरिदिएको भए हुन्थ्यो भनेर चाहिँ तपाईँहरूको सजेसन केही छ भने त्यो चाहिँ मेन त्यो पोइन्टहरूलाई चाहिँ हुन्छ नि कमेन्ट गरिदिनु होला। किनकि अब राम्रो त जसले नि भन्छ, तर हुन्छ नि मनदेखि नै अब यो कुरालाई चाहिँ यो भएन त्यो भएन भनेर हुन्छ नि सजेसनहरू त्यसरी दिनुभयो भने चाहिँ अझै हामी त्यो एउटा लेभल अप हुन्छ। सो म चाहिँ त्यो भन्न चाहन्छु कि त्यति मात्रै भन्न चाहन्छु। र फेरि हाम्रो एन्टायर टिमलाई पनि जो जो हुनुहुन्छ सबैजनालाई सम्झेर एकचोटि ताली पनि बजाउन चाहन्छु, किनकि हामी सबैजनाको एफोर्ट छ एउटा भिडियो बनाउनलाई। क्यामरामा पो हेरिन्छ त, क्यारेक्टरमा हुनुहुन्छ दुईजना, उमेशजी र म छु, तर फेरि बिहाइन्ड the सिनहरू त यति धेरैजना हुन्छ नि, हाम्रो टिम नै हुन्छ नि त काम गर्नको लागि, हामीलाई ब्युटिफुल बनाउनु, हाम्रो लाइटिङ, क्यामरा सबै। सो त्यही हो। र यो च्यानललाई पनि सब्सक्राइब
होइन कान्छीले त जीप, उमेशलाई त जी पो ठोकिदियो त, अघि भर क्यारेक्टरमा आएको मान्छे।
केही होला है जस्तो छ है,
र यो
क्यामेराको अगाडि।
कडाइ होला जस्तो छ है।
क्यामेराको अगाडि जसको पनि जी गइहाल्छ।
मलाई लाज लाग्यो, लाज लाग्यो।
हस्, thank you so much.